म चाहिँ तल लोहरनेवार गाउँ भालुखोपबाट है, जुन चाहिँ नगरपालिकाको हामीले जुन चाहिँ यो मैला थप्पा बन्द गरिरहेका छौँ है, यस विषयमा हामीले धेरैवटा न्युजहरू गरिसकेका छौँ है। र अब के भइरहेछ भनेदेखि यहाँनिर चाहिँ धेरै मान्छेहरूले चाहिँ हामीलाई उल्टा दोषाउने काम गरिरहेछ है। यहाँ हामीले बन्द गरेको अनुसारले चाहिँ किन गर्यो, कसरी गर्यो, के भएर भन्ने कुराहरू मान्छेहरूलाई अन्यलमा परिरहेको होला, बजारको मान्छेहरू पनि है। र हामी एउटा खासमहलको मान्छे भएर है यहाँ हामीले म्युनिसिपालिटीलाई है कोअपरेट गरेको कुराहरू हामीले धेरै अगाडि पनि भनिसकेको छौँ है। र जुन चाहिँ आज भन्नुपर्ने कुरा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो नगर अध्यक्ष हुनुहुन्छ रवि प्रधानज्यू है, उहाँले जुन चाहिँ हामीले साजिस गरेको, जुन चाहिँ हामीले उहाँलाई आरोप, उहाँहरूलाई के हामीले साजिस गरेको कुराहरू गर्नुहुँदै थियो, बारम्बार पेपरमा पनि त्यही आइरहेछ, न्युजमा पनि त्यही आइरहेछ है। त्यो यस्तो कुराले चाहिँ गर्दाखेरि चाहिँ अलिकति हाम्रो मनमा लागेको छ है, गएकै छैन। र उहाँले अलिकति होस विचार गरेर बोल्नुपर्ने कुरो हो यो। किनभनेदेखि चाहिँ उहाँले भन्नुहुँदैछ कि हाम्रो गाउँ बिचबाटै आगो लागेको कुरा खालको गर्दै हुँदैछ है। र यो उहाँले त्यही कुरा गर्नुहुँदैछ, गाउँ बिचबाटै लगाएको कुरा है। र मैले अस्ति पनि भनिसकेको थिएँ, केटिभीमा पनि एउटा प्रेस रिलिजै गरिसकेको थिएँ है। त्यतिखेर पनि भनेको थिएँ, एउटा जो कसैले पनि आफ्नो घर, आफ्नो खुट्टामा चाहिँ कसैले पनि बन्चरो हान्दैन। यति साह्रो भयानक धुवाले हाम्रो गाउँमा यति साह्रो क्षति पुऱ्याइरहेको छ। घरमा पालेको पशु सुँगुरहरू कतिवटा मरिरहेछ, गाई बाख्राहरू मरिरहेछ, नानीहरू अहिले पनि हस्पिटलमा गयो भने देख्नु सक्नुहुन्छ है, कतिजना बिमारहरू भएर हप्तै पछि लाँदै ल्याउँदै गर्नु परिरहेछ। र हामी गाउँमा पनि बसी नसक्नु भइरहेछ। जति पनि बुढापाकाहरू छ है, उहाँहरूलाई पनि गएर तपाईँहरूले सोध्नु सक्नुहुनेछ र कस्तो भइरहेछ गाउँमा है। र उहाँले भन्दैछ हामीलाई साजिस गरेको है उहाँले चाहिँ नगर अध्यक्षले। र यो कुरामा चाहिँ अब के सरासर म चाहिँ के गर्न चाहन्छु भनेदेखि है, उहाँलाई चाहिँ अलिकति मान्छे भएपछि अलिकति सोचेर बोल्नुपर्छ। उहाँ एउटा ठुलो पोस्टमा भएको मान्छे हो है, र उहाँले चाहिँ कसरी चाहिँ भनेको यो कुरा चाहिँ कसरी भन्नु सक्यो? उहाँ एउटा फिल्डमै आएको छैन, उहाँले देखेकै छैन तलको हालत कस्तो भइरहेको छ है। उहाँले एउटा जस्ट इमेजिङ गरेर मात्रै बोलिरहेको छ कि उहाँको मान्छेहरूलाई चाहिँ त्यस्तो भइरहेको छ। उहाँको उस प्रतिनिधि गरेर आउनु भएको थियो तल है, उहाँहरूले भनेको होला, तर उहाँले भन्नुभन्दा पहिला चाहिँ तल आएर देख्यो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो जस्तो लागेको छ है। मलाई चाहिँ यही मात्रै, आज चाहिँ यही मात्रै भन्न चाहन्छु, यसरी दोष लाउनुभन्दा अगाडि चाहिँ उहाँ एउटा औदामा भएको मान्छे हो र उहाँले अलिकति सोच विचार गरेर बोलिदिएमा चाहिँ अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ।
तपाईँहरूको अब स्ट्यान्ड के हुन्छ अब फर्दर फ्युचर? त्यहाँ मैला फ्याँक्नु दिनुहुन्छ हुँदैन?
अब हामी मैला फ्याँक्नु त थप्पै नदिने है। उहाँहरूले भन्नुहुँदैछ फाल्टो जग्गा खोज्दैछ भन्दैछ, चाँडोभन्दा चाँडो उहाँहरूलाई पनि हामी एउटा सल्लाह सुझाव दिन चाहन्छु, फाल्टो जग्गा खोजेर उहाँहरूले फ्याँक्नु सक्नुहुनेछ, तर हाम्रो जग्गामा चाहिँ थप्पै ल्याउन दिँदैनौँ। किनकि उहाँहरूले धेरै झुटो आश्वासन दिइसक्नु भएको थियो। मेसिनको कुरा गरेर पनि हजार कतिवटा मेसिन हामी गएर हेरेर पनि आयौँ है, र त्यो प्यारालाइसिस भन्ने पनि हेऱ्यौँ।
तपाईँहरूको एक्चुअलमा माग चाहिँ के हो त्यहाँ मैला फ्याँक्नु नदिनुको पछाडि चाहिँ?
हजुर,
एक्चुअलमा आजसम्म फ्याँक्दै आएको थियो है, एक्चुअलमा त्यो बन्द भएको चाहिँ कसरी हो? तपाईँहरूले नदिनुको पछाडि चाहिँ के हो अहिले आएर?
वन भन्नुभएको।
हजुर, अहिले फ्याँक्नु नदिनुको पछाडि चाहिँ के हो भनेको कारण?
यो कुराले चाहिँ के भयो भनेदेखि अब यो कुरा चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ धुवाँ है, धुवाँले गर्दाखेरि मात्रै होइन यो कुरा है, नानीहरू बिमारी भएकोले गर्दाखेरि मात्रै होइन, यो हेलचेक्राइले गर्दाखेरि उहाँहरूको जति पनि छ उहाँहरूको मैले सरलले भन्दै जाँदैछु है, पहिलादेखिको अहिलेसम्ममा कतिवटा चाहिँ झुटो आश्वासन देखाइसकेको थियो है, कतिवटा लेखाछाप भइसकेको छ है उहाँहरूसँग। उहाँहरूलाई हामीले कति चाहिँ कोअपरेट गरिसकेको छौँ। उहाँहरूले भन्छ अनदेखा गरेको छैन, के के जाति भन्छ है, यति साह्रो अनदेखा गरेको छ। पहिला हामीलाई मेसिन देखाउनु लगेकोदेखिको लिएर आएर हामीले मेसिन यो ल्याउनुपर्छ भनेर पास गराएर पनि उहाँहरूलाई भनिसकेको, ल्याउनु सकेन। पश्चात त्यो पश्चात पछाडि फेरि सेग्रिगेसन गर्नेहरू गरेर त्यहाँदेखि सेग्रिगेसनहरू गर्दै थियो, त्यो मान्छेहरू पनि हटाएर के गर्यो है त्यो थाहा छैन। अब चाहिँ हामीले के गर्न चाहन्छौँ भनेदेखि उहाँहरूले मेसिन ल्याओस् कि चाहे जेसुकै ल्याओस्, र हामी यो जग्गामा चाहिँ मेसिन राख्नु पनि दिने छैनौँ, मैला थप्पै ल्याउनै दिने छैनौँ। उहाँहरूको